4 तिथि श्रेणीको लागि सामान्य परीक्षाको नमुना सेट मोडल सेट 18 को परीक्षा तपाईहरु सबैजनाले दिइसक्नुभयो। के छ र यसको फिडब्याकको लागि रेडी हुनुहुन्छ सबैजना? फिडब्याकको लागि रेडी हुनुहुन्छ भने यस सर भनेर लेख्नुहोस् त ल। सबैजनाले कमेन्ट चाहिँ अनिवार्य गर्नुपर्छ हैन, च्याट गर्नुपर्छ। च्याटमा लेख्नु होला तपाईले कुन प्रश्नको आन्सर मिलाउनु भयो अथवा कुन लाउनु भएको थियो, के रहेछ त्यसको सही अप्सन, यसो चाहिँ अन्तर्क्रिया गर्दाखेरि चाहिँ सहज हुन्छ र सबैजनाले चाहिँ आफ्नो करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला है त। ल मैले च्याटलाई चाहिँ पर्सनल च्याट गरेँ, तपाईले च्याट गर्नुहोस् है। मैले यता तपाईहरुको च्याट चाहिँ मैले देख्छु हैन, कसले कति के च्याट गरिरहनु भएको छ अथवा कुन सही आन्सर हो भन्ने मलाई थाहा हुन्छ। तर साथीहरूको देख्दाखेरि चाहिँ यो हो कि ऊ हो भनेर चाहिँ हल्का कन्फ्युज भइन्छ कि है त। ल पहिलो प्रश्न है, पहिलो प्रश्न आजको नमुना सेटको पहिलो प्रश्न तपाईहरुको माझ, पृथ्वीको सबैभन्दा ठुलो उपग्रह कुन हो भन्ने छ। क्वेसन नम्बर 1, यो अस्ति माविमा पनि सोधेको प्रश्न है। पृथ्वीको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड, गेनी गनी के छ है, गेनी अनि टाइटानिक हैन, सायद गेनिमेड हुनुपर्छ, गनिमेड भएर रहेछ, गेनिमेड है। गेनिमेड, टाइटन, फोबस, चन्द्रमा। पृथ्वीको सबैभन्दा ठुलो उपग्रह कुन हो? सबैभन्दा ठुलो उपग्रह कुन हो है? कतिवटा मिलाउनुहुन्छ यसो चेक पनि गर्नुहोस् है, कतिवटा मिलाउनुहुन्छ यसो चेक पनि गर्नु होला है त। एकैछिन है साथीहरू, ए एकछिन है साथीहरू, एकछिन, मैले एउटा भने एउटा पढे जस्तो लाग्यो, एकछिन है। बृहस्पतिको है, पृथ्वीको होइन, बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह प्रश्नले चाहिँ यो भने रहेछ, मैले फेरि चन्द्रमा, चन्द्र पृथ्वीको त एउटा मात्र उपग्रह चन्द्रमा हो होइन, बृहस्पतिको है प्रश्न बुझ्नु होला। यहाँ प्रश्न मैले पृथ्वीको भने जस्तो लाग्यो हो, मैले पृथ्वीको भने जस्तो लाग्यो, तर चाहिँ यहाँ चाहिँ क्वेसन नम्बर 1 मा बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो भनेको छ होइन। यसरी चाहिँ तपाईँको सबैभन्दा ठुलो उपग्रहको रूपमा पनि ब्रह्माण्डमा सबैभन्दा ठुलो उपग्रहको रूपमा पनि चिनिन्छ होइन। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो त? कुन हो भन्नुहोस् त? यसको सही अप्सन चाहिँ क है, गेनिमेड हो। गेनिमेड धेरैजनाले मिलाउनु भएको छ। अब यो फोबस कसको होला ल भन्नुहोस् त? फोबस कसको चाहिँ उपग्रह हो? फोबस भन्ने छ नि यहाँ क नम्बरमा, फोबस चाहिँ कसको उपग्रह हो? मङ्गल, शनि। फोबस र डिमोस भन्ने छ नि होइन, दुईटा उपग्रह फोबस र डिमोस भनेर। फोबस चाहिँ मङ्गल ग्रहको होला है, मङ्गल ग्रह। पृथ्वीको चाहिँ एउटा मात्र चन्द्रमा होइन, एउटा मात्र चन्द्रमा। ल क्वेसन नम्बर 1 को एन्सर कतिजनाले मिलाउनु भयो? प्रश्न नम्बर 1 को ल खाता खोल्नु सर भन्नुभयो, ल फास्ट गरौँ ल। क्वेसन नम्बर 2 को प्रश्न, भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो? क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 है, भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो? अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? र सबैजनाले कमेन्ट पनि गर्नुहोला र हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला। कतिवटा प्रश्न मिलाउनुहुन्छ, प्राविको लागि एकदमै महत्त्वपूर्ण सेट। ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ हैन। यहाँ भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो भनेको छ प्रश्नले। अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। ल यसको सही अप्सन चाहिँ सही अप्सन रहेको छ उत्तर अमेरिका है साथीहरू। यसको सही अप्सन उत्तर अमेरिका हो कि होइन भन्नुहोस् त? हो नि है। ल मैले तपाईँलाई एउटा प्रश्न सोधेँ यसैबाट चाहिँ होइन, यसैबाट एउटा प्रश्न तपाईँहरूलाई मैले के सोधेँ भने साथीहरू, यो कुन महादेश चाहिँ उत्तरतिर फुकेको र दक्षिणतर्फ साँगुरिएको? एउटा यो प्रश्न पनि लगभग लोकसेवामा सोधिरहने, उत्तरतिर फुकेको दक्षिणतर्फ साँगुरिएको महादेश कुन हो भनेर पनि सोध्छ। हेर्नुहोस्, उत्तरतर्फ फुकेको है, उत्तरतर्फ फुकेको दक्षिणतर्फ चाहिँ साँगुरिएको, यसरी आएर माथि चाहिँ फुकेको होइन, दक्षिणतर्फ चाहिँ के भएको छ, साँगुरेको। कुन होला? अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। ल, यो पनि उत्तर अमेरिका नै हो है, यो पनि उत्तर अमेरिका नै हो। उत्तर अमेरिकालाई चाहिँ यो महादेश चाहिँ उत्तरतिर फुकेको होइन, दक्षिणतर्फ साँगुरिएको महादेशको रूपमा पनि चिनिने गर्दछ। ल, क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 3 मा हामी जानेछौँ। क्वेसन नम्बर 3 को प्रश्न, कुन रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ? प्रधान मध्याह्न रेखा, अक्षांश, देशान्तर, भूमध्य रेखा। यो सम्बन्धी एउटा प्रश्न लगभग कम्पलसरी सोधिरहेको छ है साथीहरू। विगतमा प्रश्नहरू हेर्ने हो भने शिक्षक सेवा आयोगमा यो विभिन्न रेखाहरूबाट होइन, अक्षांश, देशान्तर अनि यो समय सम्बन्धी आधारित रहेर शिक्षक सेवा आयोगले एउटा एउटा प्रश्न सोधिरहेको छ। हामीलाई अब प्रावि निमाविमा एउटा मात्र प्रश्न सोध्ने हो, माविमा दुईटा सोध्छ होइन, तर पनि एउटा प्रश्न यसबाट सोध्न सक्ने महत्त्वपूर्ण हुन्छ, किनभने विगतमा पनि सोधिरहेको है, यसमा सोध्न सक्ने महत्त्वपूर्ण रहन्छ। र प्रश्नको आन्सर कमेन्ट गर्नु होला, कतिजना मिलाउनुहुन्छ। कुन रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ? प्रधान मध्याह्न रेखा, अक्षांश, देशान्तर। क्वेसन नम्बर 3। ल, यसमा झुकिनु भयो साथीहरू है, झुकिनु भयो। यसको चाहिँ अब देशान्तरले समय कुराहरू त देखाउने भयो होइन, तर यसमा विशेष गरी प्रधान मध्याह्न रेखाले नै अन्तर्राष्ट्रिय समय निर्धारण गरेको छ है। समय निर्धारण गर्ने भनेको चाहिँ प्रधान मध्याह्न रेखा क, यसको सही अप्सन प्रधान मध्याह्न रेखा हो कि। अब यो चाहिँ जुन 0 डिग्री देशान्तरमा, देशान्तरले समयलाई चाहिँ जनाउने हो, तर आधार कुन रेखालाई मानेको छ भने प्रधान मध्याह्न रेखालाई मानेको छ, जसलाई प्राइम मेरिडियन भन्छ होइन, प्राइम मेरिडियन रे पनि भनिने गर्छ कि यो प्रधान मध्याह्न रेखा भनेर होइन। प्रधान मध्याह्न रेखालाई प्राइम मेरिडियन पनि भनिने, जुन चाहिँ 0 डिग्री देशान्तर रेखा होइन, अथवा अन्तर्राष्ट्रिय समय रेखा पनि भनिने होइन, अन्तर्राष्ट्रिय समय रेखा भनिने। किन भनिने भने अन्तर्राष्ट्रिय समय निर्धारण पनि यो प्रधान मध्याह्न रेखालाई नै आधार मानेर रहेको छ होइन। लन्डनको ग्रिनविच भन्ने ठाउँमा चाहिँ यो अन्तर्राष्ट्रिय समय रेखा जुन चाहिँ यो यो प्रधान मध्याह्न रेखा, त्यसैले नै आधार रहेर के गरेको छ त, यो समय निर्धारण चाहिँ गरेको छ है त, अन्तर्राष्ट्रिय समय निर्धारण चाहिँ गरेको छ। ठिक छ, नझुकिनु होला, जसलाई अन्तर्राष्ट्रिय समय रेखा पनि भनिने, यो प्राइम मेरिडियन पनि भनिने, ग्रिनविच, लन्डनको ग्रिनविच भन्ने ठाउँमा। ल, बेलायतको है। क्वेसन नम्बर 4 को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? कोशी, मधेस, बागमती, लुम्बिनी। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश। क्वेसन नम्बर 4, सबैजनाले कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नुहोस्, कति प्रश्नको आन्सर मिलाउनुहुन्छ। ल, धेरैजनाको आन्सर बी पनि आयो, डी पनि आयो, क पनि आयो। ल भन्नुहोस् त, ल कन्फर्म आन्सर चाहिँ कुन होला त? ल, धेरैजनाको ए पनि आयो है, ए पनि आइरहेको छ। के छ? ल कन्फर्म आन्सर मिलाउनुहोस्। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई यसो सेयर पनि गरिदिनु होला है। तपाईँहरूसँग यो मोडल सेट हामी जोडिरहेका छौँ, प्रावि तहको लागि एकदमै महत्त्वपूर्ण नमुना सेट 18 को फिडब्याक सेसनलाई हामी जोडिरहेका छौँ। क्वेसन नम्बर 4 को सही अप्सन चाहिँ सबैभन्दा बढी स्थानीय तह भएका जिल्ला के अरे प्रदेश भनेको चाहिँ सबैभन्दा बढी स्थानीय तह भनेको चाहिँ 137वटा छन्। हेर्नुहोस्, 137वटा सबैभन्दा बढी छन्। ल, 137वटा स्थानीय तह सबैभन्दा बढी सङ्ख्याको आधारमा सबैभन्दा बढी भनेको 137वटा छन्। त्यो चाहिँ कुन प्रदेशमा छ भने कोशी प्रदेश है। कोशी प्रदेशमा 137, अनि मधेसमा चाहिँ 136 होला। यसमा चाहिँ 136, एक कम छ है, एक कम छ। के छ, मिल्यो तपाईँहरूको?
अनि त्यसपछि बागमती हो, बागमतीमा 119 होला साथीहरू है, बागमतीमा 119 हो, बागमतीमा 119 भन्नुभयो, 119। अनि लुम्बिनीमा चाहिँ, लुम्बिनीमा कति छ थाहा छ? लुम्बिनीमा त्यसपछिको चौथो पनि लुम्बिनी नै हो, 109वटा, 109वटा है त। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो त? कोशी प्रदेश हो। ठिक छ, मिलाउनु भयो नि? ठिक छ, मिलाउनु भयो कि भएन? ल, एउटा मात्र महानगरपालिका पर्छ कोशी प्रदेशमा, कुन महानगरपालिका हो भन्नुहोस् त? एउटा मात्र महानगरपालिका पर्छ, दुईटा उपमहानगरपालिका पर्छ, एउटा महानगरपालिका कोशी प्रदेशमा पर्ने कुन हो? को को हुनुहुन्छ? को को हुनुहुन्छ विराटनगरबाट? हो, कोशी प्रदेशमा एउटा महानगरपालिका विराटनगर, 137वटा स्थानीय तह हैन, दुईटा उपमहानगरपालिका धरान र इटहरी है, धरान र इटहरी चाहिँ उपमहानगरपालिका र एउटा चाहिँ विराटनगर महानगरपालिका कोशी प्रदेशमा रहेको छ। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5 मा सप्तकोशी नदीको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ भनेको छ है। सप्तकोशीको 22, 21, 33, 28, 38। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु होला। सप्तकोशी नदीको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ? मेगावाट। ल, सबैजनाले फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्नै पर्यो। र कति मिलाउनुहुन्छ आजको प्रश्नको एन्सरहरू 50वटा प्रश्नमा आजको नमुना सेटमा। ल, धेरैजनाको एन्सर ए पनि आएको छ, मैले त डी लाएँ सर भन्नुभएको छ, मैले बी लाएँ भन्नुभएको छ, 22,000 भन्नुभएको छ। ल, धेरैजनाको 22,000 आएको छ। एकदमै यसको सही अप्सन 22,000 मेगावाट रहेको छ भने अब 21,000 मेगावाट कसको थाहा छ? यो चाहिँ 22,000 मेगावाट सप्तकोशीको हो। सबैभन्दा बढी चाहिँ कसको छ? सबैभन्दा बढी चाहिँ उत्पादन क्षमता भएको चाहिँ यो कर्णालीको है। यो चाहिँ के अरे सप्तकर्णाली, सप्तकर्णालीको सबैभन्दा बढी उत्पादन क्षमता भएको चाहिँ कसमा चाहिँ सप्तकर्णाली होइन। नेपाललाई नदीको आधारमा 3 भागमा विभाजन गरेका होइन, कोष सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली। यो चाहिँ सप्तकर्णाली हो, यो कर्णाली है साथीहरू। सप्तकर्णालीको चाहिँ 33,000। अनि 21,000 कसको त? गण्डकीको, 21,000 गण्डकीको। अनि 22,000 कसको त? सप्तकोशीको। यो चाहिँ के हो भने क्षमता कि विद्युत उत्पादन गर्ने क्षमता रहेको छ भनेर बुझ्न मिल्यो। ठिक छ। 32,000 हो सर भन्नुभएको छ, कुनैमा 32 छ, कुनैमा 33 छ होइन, कुनै 32 33 छ। ल ठिक छ, ल यो क्लियर भयो है। क्वेसन नम्बर 6 को प्रश्न हेरौँ। क्वेसन नम्बर 6 को प्रश्नमा नेपालमा क्यालेन्डरको प्रकाशनको थालनी कसको पालामा भएको थियो? नेपालमा क्यालेन्डर प्रकाशन कसको पालामा भएको थियो? क्वेसन नम्बर 6 को प्रश्न। रणदीप सिंह, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर। क्यालेन्डर भनेको चाहिँ हेर्नुहोस् र र र भन्दैको छ, क्यालेन्डर भनिदियो होइन, क्यालेन्डर भनेर पढ्ने। क्यालेन्डर भन्ने बित्तिकै को आउँछ त भन्नुहोस् त? क्यालेन्डर भन्ने बित्तिकै कुन आउँछ? र। क्यालेन्डर, रबाट रणदीप सिद्धि। अब बिर्सिनुहुन्न होला तपाईँहरू। क्यालेन्डर भन्यो, रबाट रणदीप। ठिक छ। सर आवाज कम आयो भन्नुभएको छ, के छ आवाज आइरहेको छ साथीहरू? एकछिन है त, म आवाजलाई मिलाउँछु। ल अब आएको छ कि छैन यसो च्याटमा लेख्नु होला, आइरहेछ होला है। क्यालेन्डर कसले रहेछ त? रणदीप सिंह है। यो र र रबाट रणदीप सिंह। ठिक छ, यो बिर्सिनुहुन्न होला। अनि मैले यहाँनिर देव शमशेर र भीम शमशेर सम्झिने बित्तिकै एउटा महत्त्वपूर्ण कुरा म भनिरहन्छु, इक्जाममा पनि प्रायः लोकसेवातर्फ सोधिरहन्छ। ल भन्नुहोस् त, देव शमशेरको र भीम शमशेरको एउटा महत्त्वपूर्ण के छ भने यो कार्यालय सञ्चालन समय। ल 10 देखि 4 कसको? ठुलो भयो सर भन्नुभयो। ए ल, यो 10 देखि 4 समय कसको ल भन्नुहोस् त? 10 देखि 4 यसमा झुक्किने के, एउटा 10 देखि 4, एउटा 10 देखि 5, कुनको हो कुनको हो भन्ने के? ल भन्नुहोस् त, कसको कसको हो? 10-5 देव हो, चन्द्र भन्नुभयो त। ल 10-4 कसको? 10-4, 10-4 कसको? 10-4 चाहिँ भीमले है, भीम शमशेरले चाहिँ 10-4 गरे हैन, भीम 10-4 गरे। अनि देव शमशेरले चाहिँ कति गरे भन्नुहोस् त? देवले चाहिँ 10-5 गरे है, 10-5 गरे देवले चाहिँ 10-5। यो दुईटा एकदमै महत्त्वपूर्ण छ, यो हेर्नु होला, एकदमै महत्त्वपूर्ण। ल यो भयो साथीहरू है त। अनि अर्को पोइन्टमा हामी जानेछौँ, क्वेसन नम्बर 6 पछि 7 मा भीम शमशेर र देव शमशेर रणधीर सिंहको बारेमा पनि यसो हामी बुझ्यौँ। र क्वेसन नम्बर 7 को प्रश्न हेर्नुहोस्। 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा जात जाति छन्? जम्मा कतिवटा? 125, 131, 139, 142। क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरूले। Question number 7। Question number 7 को आन्सर धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन 142वटा जात जाति छन्। ल भन्नुहोस् त, सबैभन्दा बढी जात जाति भएको कुन होला भन्नुहोस् त? सबैभन्दा बढी जात जाति भएको चाहिँ कुन हो? कुन जाति चाहिँ सबैभन्दा बढी जनसङ्ख्या रहेको छ, कुन रहेको छ भन्नुहोस् त? यसको आन्सर चाहिँ 42 भयो। सबैभन्दा बढी कुन त? क्षेत्रीय है। यो सोध्न सक्छ, एकदमै यो सोधिरहन्छ साथीहरू, यो लोकसेवामा यताउता सोधिरहन्छ, हामीलाई आयोगमा पनि सोध्न सक्छ। क्षेत्री पहिलो होइन, समथिङ 16.4 होला सायद है, 16.45 अथवा कति छ, 16.4 यसको प्रतिशत होला। अनि त्यसपछि दोस्रोमा भनेको चाहिँ ब्राह्मण के अरे ब्राह्मण के अरे सरी है, ब्राह्मण भयो कि ब्राह्मण भन्ने, ब्राह्मण भयो दोस्रो ब्राह्मण। र यो सबैभन्दा अर्को सोधिरहने के हो भने मगर जातिको सङ्ख्या कति छ र जनजातिमा सबैभन्दा बढी कसको छ भनेर चाहिँ सोधिरहन्छ कि। यो सबैभन्दा मैले जोड्न खोजेको भनेको चाहिँ मगर जनजाति है, मगर, यो मगर जनजाति अन्तर्गत अर्थात् जनजाति अन्तर्गत सबैभन्दा बढी जनसङ्ख्या भएको कुन होइन, अथवा मगरको जनजाति मगरको सङ्ख्या कति कति प्रतिशत रहेको छ भनेर यो प्रश्न लगभग धेरै सोधिरहेको छ लोकसेवामा। सो मगरको चाहिँ कति छ भन्नुहोस् त? मगरको कति? 6.9 छ है, 6.9, 6.9% छ। यो चाहिँ हल्का घोकिराख्नुहोस् है त। यो मगर जनजातिको चाहिँ जनजाति अन्तर्गत चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको मगर, र नेपालकै सन्दर्भमा हेर्ने हो भने पहिलो नम्बरमा छेत्री, 2 नम्बरमा चाहिँ ब्राह्मण र 3 नम्बरमा चाहिँ मगर छ। 3 नम्बरमा मगर र चौथोमा चाहिँ थारू छ, चौथोमा थारू जाति छ। ठिक छ, क्लियर भयो? थारूको चाहिँ 6.2 छ, थारूको चाहिँ 6.2% छ। सबैभन्दा बढी छेत्रीको र मगर जनजाति अन्तर्गत चाहिँ सबैभन्दा बढी चाहिँ मगरको छ। क्लियर हुनुहुन्छ है? यो सोध्न सक्छ, मगर जनजाति यताउता सोधिरहने प्रश्न हो। 11.5 भन्नु है, 11.5 त होइन, 11 पोइन्ट कति समथिङ तपाईँको 11 दशमलव कति चाहिँ उसको ब्राह्मणको छ क्या। ल क्वेसन नम्बर 8 को प्रश्न, डब्लुटिओले कृषि क्षेत्रमा दिने अनुदानलाई के भनिन्छ? Flood index, DF dumping, blue box, blue chip. Question number 8। ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, फटाफट कमेन्ट गरौँ है। ल यसको सही अप्सन चाहिँ ब्लू बक्स भनेर भन्छ। यो डब्लुटिएले कृषि क्षेत्रमा दिने अनुदानलाई चाहिँ के भन्छ?
ब्लू बक्स भनेर भनिन्छ। यो ब्लू चिप्स चाहिँ केसँग सम्बन्धित छ साथीहरू? यो ब्लू चिप चाहिँ केसँग सम्बन्धित छ भन्नुहोस् त, थाहा छ? गुड। अन्जु चौधरीले भन्नुभएको छ शेयर बजार भन्नुभएको छ, शेयर बजार है। ब्लू चिप चाहिँ शेयर बजारसँग होला, पक्कै हो? कमेन्ट गर्नुहोस् त। यो ब्लू बक्स चाहिँ कृषि क्षेत्रले दिने, यो डब्लुटिएले कृषि क्षेत्रमा दिने अनुदान सम्बन्धी होइन। ब्लू चिप चाहिँ शेयर बजारसँग सम्बन्धित छ है। ब्लू चिप भनेर शेयर बजार। यो ब्लू चिप सम्बन्धी पनि एउटा प्रश्न अस्ति भर्खरै लोकसेवामा सोधेको थियो। नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? नेपालको पहिलो रङ्गीन चलचित्र कुमारी आमा, सत्य हरिश्चन्द्र, माइतीघर। नेपालको पहिलो रङ्गीन चलचित्र, रङ्गीन। ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ कुमारी हो। यसको सही अप्सन कुमारी। अनि सत्य हरिश्चन्द्र चाहिँ यो नेपाली भाषाको पहिलो है। यो नेपाली भाषाको, यो सत्य हरिश्चन्द्र चाहिँ नेपाली भाषाको पहिलो, यो नेपाली भाषाको पहिलो भन्यो भने सत्य हरिश्चन्द्र है। अनि नेपालमा बनेको भनेको यो नेपालमा बनेको है, यो नेपालमा बनेको हो, यो नेपालमा बनेको पहिलो चलचित्र भयो हैन। नेपालमा बनेको पहिलो चलचित्र भनेको आमा, रङ्गीन चलचित्र कुमारी, अनि नेटमा राखिएको, इन्टरनेटमा राखिएको चाहिँ माइतीघर हो कि त निजी लगानीमा हो? निजी लगानीमा निर्मित पहिलो चलचित्र माइतीघर। इन्टरनेटमा राखेको चाहिँ बादलपारी होला साथीहरू, इन्टरनेटमा राखेको चाहिँ बादलपारी, इन्टरनेटमा राखेको चाहिँ बादलपारी भन्ने के, बादलपारी भन्ने होला सायद है, हेर्नु होला, बादलपारी हो। निजी लगानीमा भएको चाहिँ माइतीघर, ठिक छ, यति बुझ्नु पर्यो। र हाम्रो बेस्ट एन्सर भनेको चाहिँ कुमारी। ल, क्वेसन नम्बर 10 मा हामी जानेछौँ। पारिस्थितिक पद्धति अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त? पारिस्थितिक पद्धतिलाई अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पेडोलोजी, ओरियोलोजी, रेडियोलोजी, इकोलोजी। ल, यसको सही अप्सन फटाफट कमेन्ट गरौँ है साथीहरू, चाँड चाँड गर्नु होला। यसको सही अप्सन चाहिँ इकोलोजी भन्छ है साथीहरू। इकोलोजी, इकोसिस्टम, इकोलोजी होइन, इकोलोजी इकोसिस्टम भन्छ नि, यो चाहिँ पारिस्थितिक पद्धति अन्तर्गत पर्छ। इकोलोजी यसको चाहिँ शास्त्र हो, अध्ययन गर्ने शास्त्रलाई इकोलोजी भनेर भनिन्छ। जसको इकोलोजी भन्ने शब्द सबैभन्दा पहिला कसले प्रयोग गरेका हुन् भन्ने यो अर्नेस्ट ह्याकल भन्ने के, ए ह्याकल भन्ने छ एउटा, अर्नेस्ट ह्याकल भन्ने, अर्नेस्ट ह्याकेल भन्ने, अर्नेस्ट ह्याकेलले चाहिँ पहिलो पटक यो इकोलोजी शब्दको चाहिँ प्रयोगमा ल्याएका थिए है। इकोलोजी भने अर्नेस्ट ह्याकेल भनेर सम्झिनु होला। इकोलोजीले चाहिँ पारिस्थितिक पद्धतिको अध्ययन गर्ने गर्दछ। ल, क्वेसन नम्बर हामी 11 मा जानेछौँ। क्वेसन नम्बर 11 को प्रश्न तपाईहरुको माझ, 12 जनगणना अनुसार दाउराको प्रयोग गरी खाना पकाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? दाउराको प्रयोग गरी खाना पकाउने जनसङ्ख्या 44, 49%, 51%, 60.5%। ल, क्वेसन नम्बर 11 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला। यसको सही अप्सन ग भन्नुपर्छ साथीहरूले, एकदमै यसको सही अप्सन करेक्ट भनेको चाहिँ ग हो। यो दाउराको प्रयोग गरेर खाना पकाउने भनेको चाहिँ 51% छन् हैन। एलपी ग्यासको चाहिँ 44.3% छ है। एलपी ग्यास चाहिँ 44.3% छ। एलपी ग्यासहरूको प्रयोग गरेर खाना पकाउने भनेको चाहिँ 44.3।
र दाउराबाट पकाउने भनेको चाहिँ 51.0 र अन्य पनि होला, विभिन्न मट्टीतेल होइन, बिजुली यिनीहरूबाट पनि पकाउने छ। ल, क्वेसन नम्बर 12 को प्रश्न, सुरक्षा परिषदका थायी सदस्य अन्तर्गत कुन पर्दैन? थायी सदस्य छन् नि होइन, थायी सदस्य कतिवटा छन् त? 5वटा थायी सदस्य राष्ट्र छन्। अब यी थायी सदस्य राष्ट्रबाट चाहिँ है के अरे सुरक्षा परिषदका थायी सदस्य राष्ट्र भनेको है, सुरक्षा परिषदका थायी सदस्य राष्ट्र अन्तर्गत कुन पर्दैन? ल भन्नुहोस् त। जम्मा 15वटा हुन्छन् होइन, त्यसमा 5वटा थायी राष्ट्रहरू हुन्छन् र अन्य चाहिँ 10वटा अस्थायी राष्ट्रहरू राखेर 15वटा चाहिँ के हुन्छन् त यो सुरक्षा परिषदका सदस्यहरू रहन्छन्। 5वटा थायी राष्ट्र र अन्य चाहिँ 10 चाहिँ विभिन्न क्षेत्र तोकेर चाहिँ राखेका हुन्छन् है। ल, अस्थायी राष्ट्रहरूको 2 वर्ष कार्यकाल हुने, अस्थायी त थायी नै भए होइन। ल हो, एबिसी एफआर भनेर एबिसी एफआर, एबिसी एफआरमा कुन परेन त? भारत परेन है, भारत परेन। यसको सही अप्सन चाहिँ के भयो त? भारत भयो। सुरक्षा परिषद। ल, मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, सार्क राष्ट्रबाट सबैभन्दा बढी सुरक्षा परिषदको सदस्य हुने राष्ट्र कुन हो? सार्क राष्ट्र अन्तर्गत सबैभन्दा बढी सुरक्षा परिषदको सदस्य राष्ट्र हुने कुन हो त भन्नुहोस् त? नेपाल, भारत, इन्डिया, बङ्गलादेश, कुन हो? भारत हो। ल ठिक छ, भारत नै हो भन्नुभयो। कति पटक त भारत? कति पटक भारत कति पटक भन्नुहोस् त? गुड, आठौँ पटक, 8 पटक, अहिलेसम्म 8 पटक भइसकेको छ। नेपाल भने दुईचोटि मात्र भएको छ हो, नेपाल चाहिँ 2 पटक भएको छ होला, के छ हो कि होइन भन्नुहोस् त कन्फर्म। नेपाल चाहिँ 2 पटक अहिलेसम्म हो सर भन्नुभयो। नेपाल चाहिँ 2 पटक, भारत चाहिँ 8 पटक। सार्क राष्ट्रबाट सबैभन्दा बढी भारत नै भएको छ र अन्य समग्रमा चाहिँ जापान हुनसक्छ है। समग्रमा बढी अस्थायी राष्ट्रबाट चाहिँ यो के अरे सदस्य हुनेको चाहिँ जापान हुनसक्छ। अब क्वेसन नम्बर 13 को प्रश्न, सार्कको है साथीहरू, सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएका हुन्? Shailendra Kumar Maharjan, Yadav Kanta Silwal, Arjun Bahadur Chhetri, Abdul Ahsan. Question number 13। ल सबैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर। नमिलाउने साथीहरूको नाम लिन्छु भनेको सबैले मिलाउनु भयो जस्तो छ। ल, शैलेन्द्र कुमार महर्जन है, शैलेन्द्र कुमार महर्जनले सार्कको प्रतीक अथवा लोगो बनाएका हुन् होइन। अनि यो यादव कान्त सिलवाल चाहिँ को हुन् त नि साथीहरू, थाहा छ? यादव कान्त सिलवाल को हुन्? अर्जुन बहादुर छेत्री को हुन्? अब्दुल अहसन को हुन् भन्नुहोस् त, थाहा छ कसैलाई? यादव कान्त सिलवाल यो चाहिँ नेपालको तर्फबाट बन्ने पहिलो महासचिव हुन् है। सार्कको यो महासचिव बन्ने पहिलो महासचिव, नेपालको तर्फबाट पहिलो महासचिव हुन् कि महासचिव है, पहिलो महासचिव नेपालको तर्फबाट। चौथो सम्मेलनमा चाहिँ उनी चाहिँ के भएका थिए त? चौथो सम्मेलनमा नेपालको तर्फबाट पहिलो महासचिव बन्ने यादव कान्त सिलवाल। ठिक छ। दोस्रोमा अर्जुन बहादुर छेत्री, यो चाहिँ दोस्रो महासचिव चाहिँ 13औंबाट भएका छन्। 13औंबाट दोस्रो महासचिव 13औं सम्मेलनबाट भएका हुन्। यी चाहिँ चौथो सम्मेलनबाट दोस्रो चाहिँ अर्जुन बहादुर छेत्री। र यी अब्दुल अहसन भनेका चाहिँ बङ्गलादेशका होइन, बङ्गलादेशका पहिलो महासचिव हुन् है, बङ्गलादेशका पहिलो महासचिव हुन्। यो चाहिँ पहिलो महासचिव, बङ्गलादेशका पहिलो महासचिव हुन्। ठिक छ। ए 12 है, यो 12बाट हो, 12 हो, 12 होइन र सर भनौँ, 12 नै हो है, 12 नै हो।
अनि अब्दुल अहसन चाहिँ पहिलो महासचिव बङ्गलादेशबाट। अनि अहिले हालका महासचिव को हुन् साथीहरू भन्नुहोस् त? हालका चाहिँ को हुन्? हालका चाहिँ को हुन् भनिदिनुहोस् न। हालका चाहिँ को हुन्? हो, गोलाम सरबार। अब्दुल भन्ने बित्तिकै हेर्नुहोस् त, अब्दुल भनेको चाहिँ पहिलो भयो, हालका चाहिँ सरबार भयो है। दुब्लो तरबार भनेर पढेका थियौँ हामीले, दुब्लो तरबार, दुब्लो तरबार, दुब्लो भन्ने यहाँनिर हेर्नुहोस् त, दुब्लो भन्ने अब्दुल हसन पहिलो हुन्, अनि तरबार भन्ने बित्तिकै दुब्लो तरबार भन्ने सरबार चाहिँ अहिलेका हालका हुन् है। दुवै चाहिँ कहाँका हुन् त? बङ्गलादेशका हुन्। दुवै चाहिँ बङ्गलादेशका चाहिँ हुन्, दुवै अहिलेका बङ्गलादेश है। पहिलो पनि बङ्गलादेश हो, हालको 15औं महासचिव पनि बङ्गलादेशकै नै हुन्। ल, क्वेसन नम्बर 14 को प्रश्न, यो मिस अर्थ 2023 विजेता दित्ता जिरी कुन देशकी नागरिक हुन् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 14 मा Venezuela, Colombia, Albania, Philippines. Dita Jiri Miss Earth 2023 विजेता। ल, उनी चाहिँ अल्बानियाकी हुन् है, अल्बानियाकी हुन्। ल, C correct answer. Question number 15 को प्रश्न साथीहरू एकदमै महत्त्वपूर्ण। 16औं योजना अस्ति भर्खरै जेठ 1 गते चाहिँ पारित भइसक्यो होइन मन्त्री परिषदबाट। अब यो 16औं योजनाको सोच अथवा नारा कुन रहेको छ? ल भन्नुहोस् त, आउन सक्छ यो 16औं योजनाबाट एउटा प्रश्न लगभग सोध्न सक्ने महत्त्वपूर्ण। समसामयिक भने पनि अब त विषयवस्तु योजनाबाट सोधे पनि 16औं योजनाबाट अथवा हालको अवस्था र 16औं योजनाबाट एउटा प्रश्न हामीलाई सोध्न सक्ने महत्त्वपूर्ण। अरू जति पढे पनि त्यो पढ्न चाहिँ नबिर्सिनुहोस्। अब यो अन्तर्गत चाहिँ 16औं योजनाको सोच अथवा नारा कुन हो भन्नुहोस् त? समृद्ध नेपाली सुखी नेपाली भन्नुभयो, त्यो त 15औंको होला नि, त्यो त 15औंको होइन र। समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ त्यो 15औंको योजनाको होला, त्यो चाहिँ 15औं योजनाको है। यसको सही अप्सन चाहिँ धेरैजना झुक्किनु भएको छ। यसको सही अप्सन सुशासन, सामाजिक न्याय, समृद्धि। सुशासन, सामाजिक न्याय, समृद्धि, तीनवटा स, तीनवटा स है, तीनवटा स छ अहिले चाहिँ। सुशासन भयो, सामाजिक न्याय र समृद्धि, यी तीनटालाई चाहिँ जोड दिएको छ 16औं योजनाको सोच तथा नारा। अनि यो चाहिँ 15औं योजनाको, यो 15औंको समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ 15। ठिक छ। ल, जिकेबाट कति प्रश्न मिलाउनु भयो? 15मा कति मिलाउनु भयो भन्नुहोस् त? कस्तो रहेछ तयारी जिकेको? जिकेको चाहिँ कस्तो तयारी रहेछ? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले एकचोटि लाइभलाई सबैजनाले सेयर गरिदिनुहोस् त। ल, 12 13वटा मिल्यो, 14वटा भन्नुभएको छ। हाम्रो फेसबुक पेजमा जोडिनु भएका जतिजना जोडिनु भएको छ सम्पूर्ण साथीहरूले लाइभलाई एकचोटि सेयर गरिदिनु होला। र त्यसपछि हामी शिक्षा अन्तर्गतका सम्पूर्ण क्वेसनहरू चाहिँ अगाडि बढाउनेछौँ है त। ल, ओके सर भन्नुभयो। ल, सबैजनाले चाँडो सेयर गर्नु होला, हामी क्वेसन आन्सर चाहिँ जानेछौँ। 14वटा 10वटा मात्र मिल्यो सर भन्नुभयो, 14वटा कम्तीमा तपाईँको 10भन्दा बढी चाहिँ मिलाउनै पर्छ कि यो जिकेबाट। छोडेको 3वटा एउटा बिग्रियो भन्नुभयो। ल ठिक छ। ल अब हामी शिक्षा खण्डमा जानेछौँ। ल शिक्षा खण्डमा जानेछौँ। धेरैजनाले सेयर गर्नुभएको छ फेसबुक पेजमा जोडिनु भएका साथीहरूले। अब त्यति फेसबुक पेजमा चाहिँ यसो सेयर गरेर चाहिँ सहयोग गर्नु पर्यो है त साथीहरूले। ल 15को झुकिए भन्नुभएको छ, यो एकदमै महत्त्वपूर्ण है, यो महत्त्वपूर्ण 15को एकदमै महत्त्वपूर्ण, सरी 16औं योजनाबाट। ल क्वेसन नम्बर 16को प्रश्न, अब हामी शिक्षा खण्ड अन्तर्गत जानेछौँ। क्वेसन नम्बर 16को सही अप्सन कमेन्ट गर्नुहोला। नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकायले गर्दछ? क्वेसन नम्बर 16, राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। क्वेसन नम्बर 16, प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका, नमुना प्रश्नपत्रको निर्माण कसले गरिदिन्छ हैन, यस्तो यो बुकको, यस्तो यो किताबको यस्ता किसिमका आउने भनेर हैन, विशिष्टीकरण तालिका कसले बनाइदिने? शिक्षकको होइन है, फेरि यहाँ शिक्षकको भनेको छैन।
म त शिक्षक सेवा आयोग छैन यहाँ हैन, शिक्षक सेवा आयोग भइदिएको है शिक्षक सेवा आयोगमा हुन्थ्यो। शिक्षकको नमुना प्रश्नपत्र निर्माण विशिष्टीकरण तालिका हैन, त्यो चाहिँ कसले निर्माण गरिदिन्छ भनेको अवस्थामा शिक्षक त शिक्षक सेवा आयोगले भयो। तर यो समग्रमा अन्य अन्तर्गत हो, विद्यालय अन्तर्गतको। अब यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने भयो साथीहरू है त। धेरैजनाले मिलाउनु भएको छ। पाठ्यक्रम विकास केन्द्रले नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने गर्दछ। क्वेसन नम्बर 17 को प्रश्न साथीहरू, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क सिर्जना नै शिक्षा हो, यो भनाइ कुन शिक्षाविद हो? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क सिर्जना नै शिक्षा हो भनेको छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना गर्नु नै शिक्षा हो। Aristotle, Pestalozzi, Herbert, Socrates. ल सबैजनाले मिलाउनु भएको छ, मिलाउनु पनि पर्यो। नमिलाउने साथीहरू को को हुनुहुन्छ? म त टोटल के छु त, स्वस्थ छु, अनि मस्तिष्कको पनि टोटल नै छ हैन। टोटल के छु त, स्वस्थ छु नि त, म त स्वस्थ छु हैन, म टोटल स्वस्थ छु र मस्तिष्कको सिर्जना पनि भएको छ। टोटल स्वस्थ भनेर टोटल भनेको सबै स्वस्थ छु भन्नु खोजेँ है, त्यसरी सम्झिनु होला। अरिस्टोटल भने टोटल, ठिक छ। यसको सही अप्सन चाहिँ म त सबै स्वस्थ छु, अरिस्टोटल है। क्वेसन नम्बर 18 को प्रश्न, विकासको पठार कुन अवस्थामा देखा पर्दछ? सङ्घारको अवस्था हैन, एकदमै पठारको अवस्था, एकदमै जटिलताको अवस्था। प्रारम्भिक बाल्यावस्था, नवजात अवस्था, शैशवावस्था, उत्तर बाल्यावस्था। ल फटाफट कमेन्ट गर्नु होला साथीहरूले, कमेन्ट चाहिँ गर। ल यसको सही अप्सन चाहिँ नवजात अवस्था। ल नवजात अवस्था, यसको व्याख्या विश्लेषण केही गरिसक्नु परेन है। क्वेसन नम्बर 19 को प्रश्न, यौवन अवस्थाका केटाकेटीहरूको काखीमा पसिना उत्पादन गर्ने कार्य कुन ग्रन्थीको हो? कुन ग्रन्थीको हो? तर हामीलाई प्राविमा उत्तर बाल्यावस्थासम्म मात्र पढ भनेको छ, तैपनि कहिलेकाहीँ क्वेसनहरू चाहिँ यौनावस्थाबाट किशोर अवस्थाहरूबाट पनि सोधिएको हुन्छ। ठ्याक्कै पाठ्यक्रममा जे छ त्यो मात्रै सोध्दैन, त्यही भएर यसो हेरिराख्नुपर्छ अरू पनि है। यौवनावस्थाका केटाकेटीहरूको काखीमा पसिना उत्पादन हुने हैन गर्ने कार्यको ग्रन्थि कुन हो भन्ने छ। यसको सही अप्सन चाहिँ यो पिट्युटरी ग्ल्यान्ड भन्ने छ। यसको सही अप्सन उत्तर पिट्युटरी ग्ल्यान्ड भन्ने के अरे ग्ल्यान्ड भन्ने छ है। क्वेसन नम्बर 19 को क एन्सर पिट्युटरी ग्ल्यान्ड भनेको छ। अब जसरी सम्झिनुहुन्छ सम्झिनुहोस् है त। पसिना ग होइन र सर भन्नुभएको छ, यो हो र, एकछिन है। क्वेसन नम्बर 19 को एन्सर पिट्युटरी ग्ल्यान्ड नै हो जस्तो लाग्यो, ग होइन र सर भन्नुभयो, मलाई चाहिँ पिट्युटरी ग्ल्यान्ड जस्तो लाग्यो है। एकचोटि हेर्नु होला, मलाई चाहिँ क जस्तै लाग्यो। एक दुईजना साथीहरूले चाहिँ पिट्युटरी ग होइन र भन्नुभयो, मलाई चाहिँ क नै लाग्यो। ग हो भने तपाईँले पढ्नु भएको छ भने यसो कन्फर्म गर्नु होला, मैले चाहिँ ग क नै पढे जस्तो लाग्यो। ल क्वेसन नम्बर 20 को प्रश्न, परिपक्वता म्याचुरेसन चाहिँ भित्र कुन पर्छ भन्ने छ है। वातावरण प्रक्रिया, जैविक प्रक्रिया, आर्जित प्रक्रिया, जीवनभर चलिरहने प्रक्रिया। क हो सर भन्नुभयो, क हो या त ग हो, के साथीहरूले ग पनि भन्नुभयो, त्यो आफै त्यो कन्फ्युज हुनुभएको छ भने कन्फर्म गर्नु होला। क्वेसन नम्बर 20 को प्रश्न, अब म्याचुरेसन भन्ने परिपक्वताको कुराहरू होइन, यो परिपक्वताको कुरा चाहिँ तपाईँ केसँग आउँछ त? जैविक प्रक्रियासँग आउँछ होइन, जैविक प्रक्रियासँग आउने भयो परिपक्वता त।
सिकाइ अन्य कुराहरू चाहिँ अब तपाईँको बाह्य वातावरण प्रक्रियासँग हुन्छ, विकासको कुराहरू पनि आउँछ होइन। अब परिपक्वता चाहिँ तपाईँको यो जैविक प्रक्रिया सँगसँगै अगाडि बढ्छ, अब त्यसको चरण अनुसार परिपक्वता हुँदै जाने भयो होइन। त्यसैले यसको सही अप्सन चाहिँ ख हुनुभयो है। क्वेसन नम्बर 21 को प्रश्न, नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? हाम्रो इक्जाम टेस्टमा चाहिँ नेगेटिभ मार्क्स चाहिँ छैन है, इक्जाम टेस्टको उसमा चाहिँ नेगेटिभ मार्क्स थिएन, नेगेटिभ मार्क्स चाहिँ थिएन है इक्जाम टेस्टमा। क्वेसन नम्बर 21 को नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ भन्ने प्रश्न हो। यो चाहिँ के हो त? सिकाइ हो होइन, यसमा त केही भुल्नै छैन, कन्फ्युज हुनै छैन होइन, सिकाइ है। ल क्वेसन नम्बर 22 को प्रश्न, भोक, तिर्खा, निन्द्रा, यौन पीडा, डर जस्ता कस्ता उत्प्रेरणा हुन्? भोक, तिर्खा, निन्द्रा, यौन पीडा, डर, उत्सुकता कस्ता उत्प्रेरणा हुन्? आन्तरिक, आर्जित, सामाजिक, अस्तित्व। मास्लोले दुईटा प्रकार भनेको छ होइन, उत्प्रेरणाका प्रकार मास्लो अनुसार कतिवटा छन्? दुईटा छन् होइन, एउटा जन्मजात र आर्जित भन्ने छ होला सायद है, जसलाई हामी जन्मजात भनेको चाहिँ आन्तरिक प्रेरणाको रूपमा लिन्छौँ। यी भोग, तिर्खा होइन, निन्द्रा, यिनीहरू चाहिँ हाम्रो मानिसको जन्मसँगै त्यो सँगसँगै आउने कुरा हुन्। यिनीहरू चाहिँ के हो त? आन्तरिक प्रेरणा अथवा जन्मजात प्रेरणाको रूपमा लिने गरिन्छ। यो आर्जित भनेको बाह्य प्रेरणा होइन, सामाजिक प्रेरणा, अस्तित्व प्रेरणा, यिनीहरू चाहिँ एउटा प्रकारका हुन्। ठिक छ, यसको सही अप्सन के रहेछ त? उत्तर क है, यो आन्तरिक प्रेरणा, जसलाई जन्मजात प्रेरणाको रूपमा पनि लिने गरिन्छ। क्वेसन नम्बर 23 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो जुल्दा जुनसुकै आवाजप्रति पनि र्याल उत्पन्न गर्ने प्रक्रिया। एउटा घन्टी बजाएको थियो, त्यस्तै घन्टी चाहिँ अब अर्को घन्टी पनि बजाउनु पर्यो। अब त्यस्तै किसिमको आवाज मिल्दोजुल्दो आवाज भएको छ, अर्को घन्टी पनि बजाएको खण्डमा होइन र्याल उत्पन्न गर्दछ भने त्यो के होला त? प्राप्ति, सिकाइ, सामान्यकरण, विभेदीकरण। अब यहाँ ग र घ भन्नुभयो, विभेदीकरण र सामान्यकरणमा नबुझ्नु भएको रहेछ साथीहरूले, के साथीहरूले घ पनि भन्नुभयो। अब जस्तै स्कुलको घन्टी र मन्दिरको घन्टीमा छुट्याउनु होइन, स्कुलको घन्टी र मन्दिरको घन्टी फरक हुन्छ नि है। सामान्यतया स्कुलको घन्टी र मन्दिरको घन्टी छुट्याएर ए यहाँ त मन्दिरको घन्टी बज्ने, यहाँ त मन्दिर रहेछ भनेर सम्झिनु होइन। गाडीमा जाँदै गर्दा अथवा तपाईँहरू यता जाँदै गर्दा नदेखेको ठाउँमा मन्दिरको घन्टी टिङ बज्यो भने होइन, अथवा कसैले घन्टी बजाइरहेको छ भने ए पूजा गरिरहेको छ भन्ने किसिमको पनि एउटा फिल हुन्छ होइन, ए पूजा गर्दैछन् भन्ने पनि हुन्छ, या नजिकै मन्दिर रहेछ भन्ने हुन्छ। अब कहीँ विद्यालयको घन्टी ट्याङ ट्याङहरू बजायो भने ए यहाँ त विद्यालय छ है भन्ने पनि हुन्छ हो। त्यो भनेको विभेदीकरण, त्यो छुट्याउन सक्नु भनेको चाहिँ विभेदीकरण हो होइन, छुट्याउन सक्नु भनेको विभेदीकरण हो होइन। तर एउटै अथवा एउटै किसिमको कुरालाई चाहिँ होइन, एउटै किसिमको कुराबाट चाहिँ होइन, अथवा मिल्दाजुल्दा कुराहरूबाट एउटै किसिमको प्रतिक्रिया उत्पन्न गराउनु भनेको चाहिँ अथवा र्याल उत्पन्न गराउनु भनेको चाहिँ के हो त? सामान्यकरण। ठिक छ, यसको सही अप्सन सामान्यकरण है त। क्वेसन नम्बर 24, प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व कुन हो? प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व कुन हो? पुनर्बल, अभ्यास, प्रतिक्रिया, सामान्यकरण। क्रियाशील बनाउने, थप प्रभावकारी बनाउने। क्वेसन नम्बर 24। ल यो प्रश्नको आन्सर सही अप्सन चाहिँ 24 को सही अप्सन पुनर्बल है त। क्वेसन नम्बर 25 मा पाठ्यक्रम निर्माणमा विशेष प्रभाव केले पार्दछ? त्यहाँको नागरिकले, भौगोलिक स्थितिले, सामाजिक संरचनाले, आर्थिक स्थितिले।
पाठ्यक्रम निर्माण अथवा पाठ्यक्रम विकासमा मुख्य गरेर विशेष प्रभाव केले पार्छ भन्ने, विशेष प्रभाव है। ल, विशेष प्रभाव पार्ने भनेको चाहिँ सामाजिक संरचनाले प्रभाव पार्छ है। सामाजिक संरचना कस्तो प्रकारको सामाजिक संरचना छ भन्ने विषयमा यसले चाहिँ मुख्य गरी प्रभाव पार्छ। त्यहाँ अब सबै समग्रमा सबैले प्रभाव पार्यो भने विशेष प्रभाव चाहिँ सामाजिक संरचनाले प्रभाव पार्छ साथीहरू है त। क्वेसन नम्बर 26, पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन भनेको छ। प्रारम्भिक बाल विकास शिक्षा अन्तर्गत चाहिँ यो आधारभूत सिप र विषयगत सिप हुन्छ होइन। यो आधारभूत सिप अन्तर्गत चाहिँ कुन पर्दैन त? आधारभूत सिप अन्तर्गत चाहिँ कुन पर्दैन? शारीरिक कुराहरू होइन, सामान्यतया शारीरिकका कुराहरू, हिँडाइ डुलाइ, बसाइ उफ्राइ यी सम्बन्धी पर्ने भयो। संवेगात्मक सिपहरू भयो होइन, माया, दया, रिस, क्रोधका यी सामान्य कुराहरू होइन, बच्चाहरूलाई कसरी सिकाउने भन्ने कुराहरू, त्यसमा पनि सिप पर्यो। अनि सामान्यतया रेखा कोर्न सक्ने होइन, लेख्न सक्ने, चित्र बनाउन सक्ने, यो सृजनात्मक सिप अन्तर्गत पर्यो। तर यो सामाजिक सिप चाहिँ पर्दैन है। यो सामाजिक सिप चाहिँ विषयगत पर्छ, यो विषयगत अन्तर्गत पर्ने हो, यो आधारभूत सिप अन्तर्गत चाहिँ पर्दैन। ठिक छ, कुन पर्दैन त? यसो बुझ्नु पनि सक्नुहुन्छ नि है, यसरी विश्लेषण गर्नुभयो भने यस्तो होला भन्ने पनि बुझ्नुहुन्छ। सामाजिक सिप चाहिँ परेन। ल, क्वेसन नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? पठन पाठन तिनीलाई त के हुन्छ र है, हजुर दिनुहोस् भने। ल, क्वेसन नम्बर 27 को एन्सर कमेन्ट गर्नुभएको छ साथीहरूले। यसको सही अप्सन चाहिँ 205 दिन है, 205 दिन हो, 27 को बी। ल, क्वेसन नम्बर 28 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 28 को सही अप्सन दुई वा दुई भन्दा बढी विषय विज्ञहरू बीच सम्बन्धित विषयमा छलफल गर्ने र प्रक्रियालाई तलका मध्ये कुन हो भनेको छ। प्यानल छलफल, गुन्ज छलफल होइन, मस्तिष्क छलफल, वाद विवाद। क्वेसन नम्बर 28। ल, यसले भनिन्छ प्यानल छलफल है साथीहरू। कुनै विशेष यो विषयविज्ञहरूसँग सम्बन्धित विशेषज्ञहरूसँग सम्बन्धित रहेर गरिने छलफल होइन, कुनै विषयवस्तुको बारेमा विषयविज्ञहरू अथवा विशेषज्ञहरूको बीच आफ्ना प्रश्नहरू राखेर छलफल गर्ने, अन्तर्क्रिया गर्ने, यो कुराहरूलाई चाहिँ के भन्छ? प्यानल छलफल भनेर भन्ने गरिन्छ। क्वेसन नम्बर 28 को सही अप्सन। जस्तै स्रोत व्यक्तिहरू हुन्छ नि होइन, बिनी अथवा स्रोत व्यक्ति सँग जस्तै पाठ्यक्रम सम्बन्धी, विषयवस्तु सम्बन्धी होइन, सिकाइ सहजीकरण सम्बन्धी विद्यालयमा आएर छलफल गरिन्छ होइन, जुन सिकाइमा के समस्या कुराहरू छन् भन्ने भनिन्छ, हो त्यस्तो छलफललाई प्यानल छलफल भनेर भनिन्छ है त। सर 27 को के हो भन्नुभएको छ, 27 को 205 दिनु। Question number 29, learning by doing, गरेर सिक्ने का प्रतिपादक को हुन्? परियोजनामा आधारित शिक्षण सिकाइ गरेर सिक्ने सन्दर्भमा प्रतिपादन कसले गरेका हुन् अथवा लर्निङ बाई डुइङ गरेर सिक्नेका प्रतिपादक को हुन्? परियोजना विधि पनि भन्न सकियो। John Dewey, William Richardson, Steven. Question number 29, fast comment गर्नु होला। Question number 29। Question number 30 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला साथीहरू है। यो माथिको त माथिको जोन डिबे, यसको चाहिँ जोन डिबे है।
यसको चाहिँ जोन डिबे। क्वेसन नम्बर 29 को जोन डिबे। क्वेसन नम्बर 30 को वस्तुगत परीक्षाको प्रकार मध्ये सबैभन्दा उच्च स्तरको, सबैभन्दा बढी प्रभावकारी, बढी विश्वसनीयता, वैध हुने होइन, बढी विश्वसनीयता हुने प्रश्न तलका मध्ये कुन हो भनेको छ। ठिक बेठिक, खाली ठाउँ भर्ने, जोडा मिलाउने, बहुवैकल्पिक। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु। बहुवैकल्पिक। ल, क्वेसन नम्बर 31 मा हामी जानेछौँ। यो प्रश्नलाई राम्रोसँग बुझ्नु होला र एन्सर कमेन्ट गर्नु होला। विशेष योग्यता, आचरण, बानी, व्यवहार र गुणलाई 4-5 वर्गमा विभाजन गर्ने यस्ता होइन, 4-5 वर्गमा विभाजन गर्ने त्यस्ता गुणहरू, यहाँ गुणहरू है साथीहरू, गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन गरी चिन्ह प्रयोग गर्ने, परीक्षण गर्ने विधिलाई के भनिन्छ त? रुजु सूची विधि भनिन्छ कि, सञ्चित अभिलेख भन्छ कि, श्रेणी मापन भन्छ कि, घटना वृत्ति भन्छ? अब यसमा तपाईँहरू झुक्किनुहुन्छ है, अब यसमा झुक्किनुहुन्छ, अब यसमा झुक्किनु भयो। हेर्नुहोस्, सञ्चित अभिलेख त होइन। विद्यालयमा विद्यार्थीले विद्यालयमा प्रवेश गरिसकेपछि विद्यालयका सबै समग्र क्रियाकलापको अभिलेख राख्ने भनेको सञ्चित अभिलेख हो होइन। यो के अरे सञ्चित अभिलेख भनेको त तपाईँको पारिवारिक सबै कुरा हो सञ्चित अभिलेख। कार्य सञ्चिका भनेको चाहिँ विद्यालयका समग्र भयो होइन। सञ्चित अभिलेख भनेको चाहिँ पारिवारिक प्लस विद्यालयका समग्र गतिविधिको भयो अभिलेख राख्ने। अब घटना वृत्ति भनेको कुनै व्यक्तिको घटना केस स्टडीसँग सम्बन्धित भयो होइन, घटना अध्ययनसँग। अब रुजु सूची र श्रेणी मापनमा तपाईँहरू झुक्किनु भयो। ल, क र ग मध्ये एउटा कन्फर्म गर्नुहोस्, क र ग मध्ये एउटा कन्फर्म गर्नुहोस् साथीहरू, क र ग मध्ये है। ल, यसको सही अप्सन श्रेणी मापन साथीहरू। यसलाई हामी श्रेणी, मैले ग लगाएँ भन्नुमा श्रेणी मापन एकदमै है, श्रेणी मापन भनिन्छ है। यसमा चाहिँ तपाईँको विशेष गरी रेखाङ्कित अङ्क, रेखा पनि कोर्ने र प्लस अङ्कन दिने पनि काम गरिन्छ। यसलाई चाहिँ श्रेणी मापनको रूपमा लिइन्छ है, श्रेणी मापन। ल, क्वेसन नम्बर नेक्स्ट, कक्षाकोठा व्यवस्थापनको मूल ध्येय कुन हो? सहभागितामूलक कक्षा सञ्चालन गर्नु, सहशिक्षाको व्यवस्था मिलाउने गर्ने होइन, सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्ने। कक्षा कोठाको मूल ध्येय चाहिँ कुन होला त? यसो बुझ्नुहोस् त। अब क्वेसन नम्बर 32, ल कुन जस्तो लाग्छ? सी भन्नुभएको छ एकदमै है। यसको सही अप्सन पनि सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, यो नै सही। ल क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 33, कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीहरूको रुचि, क्षमता र दक्षताका आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ? कक्षा व्यवस्थापन, शैक्षणिक सङ्गठन, विद्यालय व्यवस्थापन, शैक्षिक व्यवस्थापन। क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 को आन्सर कमेन्ट गर्नु साथीहरू है त। ल फटाफट कमेन्ट गर्नु होला, कति प्रश्नको आन्सर मिलाउनुहुन्छ आजको नमुना सेटमा, सबैजनाले कमेन्ट गर्नु होला। प्रश्न राम्रोसँग बुझ्नुहुन्छ, यो प्रश्न चाहिँ राम्रोसँग बुझ्नुपर्छ। कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्नको लागि गर्न विद्यार्थीको रुचि, क्षमता, दक्षताका आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ भने कुन होला? क होला या त विद्यालय व्यवस्थापन नहुने भयो होइन। अब शैक्षिक समय यो पनि हुँदैन। तपाईँहरू झुक्किने भनेको यो दुईटामा हो। कुन होला? कक्षा व्यवस्थापन हो त?
कक्षा कोठामा अध्ययन र अध्यापन भन्ने कुरा पनि छ होइन। अध्ययन अध्यापन गर्नको लागि होइन विद्यार्थीको रुचि, क्षमता, दक्षताको आधारमा होइन, जस्तै कक्षा 1 देखि 3 मा होइन सामान्यतया अथवा तपाईँको प्राथमिक तहमा होइन कक्षा 1 देखि 3 मा विषय शिक्षण गरिन्छ। किन विषय शिक्षण गरिन्छ भने त्यहाँ चाहिँ विद्यार्थीको क्षमता पनि समग्रमा एउटै प्रकारको पनि हुन्छ होइन। विद्यार्थीको रुचि के हुन्छ भने पारिवारिक वातावरणमा बस्ने किसिमको एउटै भइदिएको भए सहज हुने भन्ने किसिमको हुन्छ होइन। त्यसैले यहाँनिर तपाईँको यो विषयवस्तुले जोड्न खोजेको भनेको चाहिँ कुन हो भने यो चाहिँ शैक्षणिक सङ्गठन हो है। अब कक्षा कोठा व्यवस्थापन अन्तर्गत चाहिँ तपाईँको कक्षा व्यवस्थापन भनेको त्यहाँ भौतिक तथा शैक्षिक सबै कुरा भयो होइन। कक्षा व्यवस्थापनमा चाहिँ भौतिक तथा शैक्षिक अन्य विषयवस्तुहरू पनि जोडिन्छन् भने शैक्षणिक सङ्गठन अन्तर्गत चाहिँ विशेष गरी शैक्षिक व्यवस्थापनका कुरा मात्रै जोडिन्छन्। त्यसैले यो शैक्षिक सङ्गठनलाई चाहिँ उत्कृष्ट मान्न मिल्यो। ठिक छ, ए नै होला होइन, ख हो है। शैक्षणिक सङ्गठन यसको सही अप्सन 33 को। ठिक छ, भौतिक व्यवस्थापनका कुराहरू जोड्यो भने कक्षा कोठा व्यवस्थापन मान्नै पर्यो होइन, अन्यथा त्यो शैक्षणिक सङ्गठनको रूपमा पनि जोडिन मिल्यो है त। विद्यार्थीको सङ्ख्या, शिक्षकको सङ्ख्या, विद्यार्थीको रुचि, क्षमता, यी कुराहरूलाई आधार मानेर व्यवस्थापन गर्ने भनेको चाहिँ शैक्षणिक सङ्गठन। क्वेसन नम्बर 34, पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय तलका मध्ये कुन हो? पूर्व सेवाकालीन तालिम जुन चाहिँ हामीले अध्ययन गर्दै गर्दा त्यो तालिम लिइसकेका हुन्छौँ। शिक्षाशास्त्र संकाय, शैक्षिक तालिम केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। पूर्व सेवाकालीन तालिम भनेको चाहिँ जस्तै हामीले एजुकेसन पढ्दाखेरि टिचिङ प्र्याक्टिस गर्छौँ होइन, टिचिङ प्र्याक्टिस गर्छौँ, विभिन्न किसिमका गरेका हुन्छौँ होइन, टिचिङ प्र्याक्टिसहरू गर्ने, विभिन्न सूक्ष्म शिक्षण गर्ने, माइक्रो टिचिङ गर्ने होइन, यस्ता विविध प्रपोजल लेख्ने अनि अनुसन्धान गर्ने के के हुन्छन् होइन। त्यो अन्तर्गत चाहिँ विशेष गरी हाम्रो यो शिक्षक तालिम अन्तर्गतको कुरा भयो। शिक्षक तालिममा टिचिङ प्र्याक्टिसको कुरालाई लिइन्छ, त्यो भनेको चाहिँ शिक्षाशास्त्र संकायमा पर्ने हो है त, शिक्षाशास्त्र संकाय। ल, क्वेसन नम्बर 35, शिक्षा खण्डको अन्तिम प्रश्न। विगतका घटना र परिणामसँग गरिने कार्य तलका मध्ये कुनसँग बढी सम्बन्धित छ? विगतका घटना र कार्यसँग परिणामसँग सम्बन्धित रहेर गरिने कार्य चाहिँ कुनसँग सम्बन्धित छ? आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, घटना अध्ययन। ल, क्वेसन नम्बर 35 को सही अप्सन चाहिँ घटना अध्ययन है। विगतका घटना र घटना परिणामसँग सम्बन्धित रहेर कुनै पनि व्यक्तिको होइन सबै अध्ययन गर्ने, समग्र अध्ययन गर्ने, गहिरो अध्ययन गर्ने, समग्र गहिरो अध्ययन गर्ने, सुझाव सल्लाहहरू दिने होइन, त्यो भनेको चाहिँ घटना अध्ययन, केस स्टडी। ल, क्वेसन नम्बर, अब यो शिक्षामा कतिवटा प्रश्न मिलाउनु भयो साथीहरू, ल भन्नुहोस् त, नढाँटिकन भन्नुहोस्। शिक्षामा 35वटामा 20वटामा कतिवटा मिलाउनु? 20वटामा, 20वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? ल, धेरैले मिलाउनु भयो रहेछ, 18, 17, 15, दुईवटा मिस्टेक भयो भन्नु। ल ठिक छ, अब हामी आइसिटीमा जानेछौँ। आइसिटीमा त 5 को 5 मिलाउनुहुन्छ होला पक्कै। Telephone, radio, FM, tape recorder, gramophone, cassette आदि कुन किसिमका शैक्षिक सामग्रीभित्र पर्दछन्? श्रव्य दृश्य, श्रव्य दृश्य, माथिका सबै। ल, यी चाहिँ श्रव्य सामग्रीमा पर्यो है साथीहरू, श्रव्य सामग्री होइन। जल्दी गर्नु पर्यो सर भन्नुभयो, कता जानुहुन्छ र जल्दी? राति आफ्नै यो के अरे रात त आफ्नै हो नि साथीहरू, भोक पनि आफ्नै हो होइन, भोक पनि आफ्नै हो, एकछिनपछि खायो हुन्छ। Which of the following operating system is used on mobile phones? कुन अपरेटिङ सिस्टम चाहिँ मोबाइल फोनमा युज भएको हुन्छ? Windows Vista, Android, Windows XP, all of the above. Question number 37 साथीहरू है, क्वेसन नम्बर 37 को ल एन्ड्रोइड है, एन्ड्रोइड फोन भन्छन् होइन, त्यसमा चाहिँ एन्ड्रोइड सिस्टम हो, त्यो अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड हो। अब यो Windows Vista, Windows XP, Windows भन्ने यिनीहरू चाहिँ अब ल्यापटपमा प्रयोग गरिने भयो भने एन्ड्रोइड चाहिँ मोबाइलको अपरेटिङ सिस्टम हो है त। HTML is used create भनेको छ। अब यो कुन सिर्जना गर्दाखेरि चाहिँ HTML को प्रयोग गरिन्छ भनेको, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेजको प्रयोग गरिन्छ भनेको, मेसिन ल्याङ्ग्वेज प्रोग्राम गर्दा, high level program, web page, web server. Question number 38 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू, फटाफट है चाँडो। ल यो प्रश्नको आन्सर चाहिँ वेब पेज है। वेब पेज क्रिएट गर्दाखेरि चाहिँ के प्रयोग गरिन्छ भने HTML कोडहरू, HTML को प्रयोग गरिन्छ, जसलाई हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भनिन्छ है। Question number 39, audio visual aids helps dot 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 student in class. श्रव्य दृश्य सामग्री चाहिँ कस्तो स्टुडेन्टको लागि चाहिँ सहयोग गर्दछ क्लासमा? ल भन्नुहोस् त। Slow learning, playful, intelligent, curiosity. Slow learning भनेको बिस्तारै सिक्नेको लागि होइन, प्लेफुल भनेको आनन्दमय हुने होइन, इन्टेलिजेन्ट भनेको एकदमै बुद्धिमानी, क्युरियोसिटी भनेको एकदमै जान्ने इच्छा भएको, एकदमै क्युरियोसिटी भएको, कस्तो विद्यार्थीको लागि चाहिँ हेल्पफुल हुन्छ त अडियो भिजुअल एड, श्रव्य दृश्य सामग्रीहरू? ल यो चाहिँ स्लो लर्निङ है, स्लो लर्निङको लागि हेल्पफुल हुने है, हेल्प्स गर्ने। ल अन्तिम प्रश्न यो आइसिटीबाट, देखेका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? पेज मार्जिनको प्रकार देखेका मध्ये कुन होइन? क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नु होला। ल यसको आन्सर चाहिँ टप होइन, अनि राइट, लेफ्ट, डाउन हुन्छ होइन, र सेन्टर भन्ने चाहिँ हुँदैन है, यसको सेन्टर भन्ने चाहिँ हुँदैन। सेन्टर होला है साथीहरू, टप त हुन्छ पेज मार्जिनको। मेरो त आइसिटीको 3 मात्रै मिल्यो भन्नुभयो। ल कतिवटा मिल्यो? 3 मात्रै मिल्यो? कतिवटा मिल्यो त? 5वटा। ल ठिक छ, 3 त मिलाउनु पर्यो, कम्तीमा 3 त मिलाउनै पर्यो साथीहरू, कम्तीमै 5मा 5 मिलाउने हो, तर कम्तीमा 3 त मिल्नै पर्यो पास हुनको लागि। ल 41 नम्बरको प्रश्न हाम्रो यो नेपालको संविधान ऐन, शिक्षा ऐन नियमावलीबाट छ। नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था छ? यो प्रश्न मिलाउन नजान्ने साथीहरूले, नमिलाउने साथीहरूले त गाह्रो छ होइन। त्यहाँ मजाका साथीहरू हुनुहुन्छ, सी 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 भन्नुभयो, सी हो त? सी होइन है, डी हो, डी। 16देखि 46, 31वटा मौलिक हक छन् नि होइन, 16देखि 46, डी होला होइन र? डी है, 16देखि 46, 16देखि 46सम्म छन् भने यो नेपालको संविधानमा राज्यका नीतिहरू कतिवटा छन् ल भन्नुहोस् त? 31वटा छन् है। यो चाहिँ मौलिक हक चाहिँ कति त? 31वटा छन् भने राज्यका नीति कति ल भन्नुहोस् त? राज्यका नीति कति? नीति, राज्यका नीति भनेर राज्यका नीति ठ्याक्क उल्टो 31 छन् भने यसको उल्टो कति? 13। 13वटा नीति छन् है, राज्यका नीतिहरू चाहिँ 13वटा छन्, ठिक छ। अनि नागरिकका कर्तव्य कति? मौलिक हक 31, नीति 13, कर्तव्य कति? कर्तव्य कति त? 4वटा कर्तव्य छ, 4वटा कर्तव्य रहेका छन् साथीहरू है त। ल, भाग 3 अन्तर्गत यी व्यवस्थाहरू छन्। ल, क्वेसन नम्बर हामी चाहिँ 42 मा जानेछौँ। ल, यो प्रश्नको आन्सर नमिलाउने साथीहरूको चाहिँ नाम लिन्छु। ल भन्नुहोस् त, उद्देश्य भन्नुभयो, उद्देश्य हुन्छ नि त। क्वेसन नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई डट डट भनेर सम्झिनुपर्छ भनेर हामीले लेखेका थियौँ। ल, त्यस्तो विद्यालयलाई कस्तो विद्यालय भनेर सम्झिने? प्राथमिक विद्यालय, पूर्व प्राथमिक विद्यालय भनेर सम्झिने, आधारभूत विद्यालय भनेर सम्झिने, माध्यमिक विद्यालय भनेर सम्झिने। ल, कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नु होला। अझै छन् बाँकी प्रश्नहरू। ल, यस्तो विद्यालयलाई के भनेर, यस्तो भनौँ न, यसलाई चाहिँ के भनिन्छ त? ल, ए नै हो सर भन्नुभयो, एकदमै है त, 100% ए नै हो। पूर्व प्राथमिक विद्यालय भनेर भनिन्छ यो ऐन अनुसार है। अहिले प्रारम्भिक विद्यालय भनेर चाहिँ दुई प्रारम्भिक विद्यालय, प्रारम्भिक बाल शिक्षा भन्ने चाहिँ कुन हो भन्नुहोस् त? त्यो शिशु विकास केन्द्र प्रारम्भिक भन्ने चाहिँ त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको कुरा हो है। तर हामीलाई ऐन अन्तर्गत चाहिँ पूर्व प्राथमिक विद्यालय भनेर सम्झिनुपर्छ भन्ने कुरा चाहिँ उल्लेखित छ। ल, यो पनि हिजो अस्ति नै पढेको, पूर्व त पूर्व नै हो। ल, थायी शिक्षक बढुवाको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत बढीमा कति अङ्क दिइन्छ? ए, बढुवाको पढ्नु बाँकी नै छ, यहाँबाट नियमावलीमा छ होइन, आयोग नियमावली। ल, बढुवा बाबत चाहिँ कति त? बढुवा बाबत 30 अङ्क, 35 अङ्क है, 35 अङ्क दिने रहेको छ। बढुवा बाबत 35 अङ्क यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 44 को आन्सर माध्यमिक विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ भनेको है। माध्यमिकको के भन्नुभयो साथीहरूले? माध्यमिकको है साथीहरू, माध्यमिक अस्ति पढेको फेरि बिगार्नु भयो जस्तो लाग्यो धेरैजनाले। के लामो प्रश्न त्यस्तो केही कन्फ्युज लाग्यो भने तपाईँले यो च्याटमा नलेख्नु होला, तपाईँले यो क्युए भन्ने छ नि, क्युएमा लेख्नु होला कि। 40 प्रश्नको जान्नुहोस्, 31 भयो। ए ल सोगिल सरले व्याख्यात्मक गर्नुभएको रहेछ। त्यस्तोको तपाईँलाई कन्फ्युज कुनै केही लाग्यो भने च्याटमा भन्दा तपाईँले क्युएमा लेख्नुभयो भने सजिलो हुन्छ। ल, क्वेसन नम्बर 44 को प्रश्नको सही अप्सन चाहिँ निर्देशकले है। तपाईँको पालिकाबाट सिफारिस लिएर होइन उता दिने भन्ने छ। अब नियमावलीमा जे छ त्यही हो होइन। शिक्षा नियमावलीमा सिफारिस लिएर गापा तथा नपाबाट सिफारिस लिएर समन्वय इकाइमा पठाउने, अनि समन्वय इकाइले चाहिँ क्षेत्रीय निर्देशनालयमा पठाउने र त्यहाँबाट चाहिँ तपाईँको निर्देशकले चाहिँ माध्यमिक विद्यालयको सञ्चालन अनुमति र स्वीकृति दिने। ल, कति महिना अगावै दिने ल भन्नुहोस् त, कति महिना अगावै स्वीकृति दिने गर्दछ? कति महिना अगावै स्वीकृति दिने गर्छ ल भन्नुहोस्। 1 2 3।
3 भन्नुभयो। कति महिना अगावै स्वीकृति दिन्छ के? कति महिना अगावै स्वीकृति दिने? स्वीकृतिको लागि पेश गर्ने भनेको निवेदन दिने, खोल्नको लागि निवेदन दिने भनेको चाहिँ 3 महिना हो है, 3 महिना हो। विद्यालय सामान्यतया पूर्व प्राथमिक विद्यालय बाहेक अन्य विद्यालय न्यून माध्यमिक, प्राथमिक र माध्यमिक विद्यालय खोल्नको लागि चाहिँ तपाईँले 3 महिना अगावै नै स्वीकृति सिफारिस लिएर स्वीकृतिको लागि निवेदन दिने हो, इकाइ प्रमुखमा निवेदन दिने हो होइन। अनि ल खोल भनेर चाहिँ स्वीकृति अथवा अनुमति कति महिना अगाडि दिन्छ? अनि 30 दिन अगावै होइन त, 2 महिना भन्नुभयो। 2 महिना चाहिँ तपाईँको विद्यालय के अरे थप गर्नको लागि होइन निवेदन दिने, प्लस पूर्व प्राथमिक विद्यालय खोल्नको लागि निवेदन दिने। ल क्वेसन नम्बर 45 को सही अप्सन कमेन्ट गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा समितिलाई कुन अधिकार प्रदान गरेको छैन? अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गराउने, वडालाई बालमैत्री बनाउने, बाल उद्यान व्यवस्थापन गर्ने, स्थानीय पुस्तकालय वाचनालय सञ्चालन तथा व्यवस्थापन गर्ने। ल ल ल मिलाउनु साथीहरू, मिलाउनु यो प्रश्न। क पनि भन्नुभएको छ। कुन पर्दैन भनेको चाहिँ वडामा चाहिँ कुन गरेको छैन, समावेश गरेको छैन, प्रदान गरेको छैन भनेको छ कि प्रश्नले हेर्नु न। क भन्नुभएको। अब यहाँनिर झुकिनु भयो होला, पुस्तकालय वाचनालय वडामा पनि छ होइन। मैले तपाईँहरूलाई भनेको छु नि, यदि अगाडि स्थानीय आयो भने यो गापा नपाको नै पर्छ, अथवा यो स्थानीय नै के अरे गापा नपामा नै पर्ने भयो कि गापा गाउँ नगर शिक्षा समिति तथा स्थानीय तहमा पर्ने भयो होइन सामान्यतया। यदि यो स्थानीय हक काटेर स्थानीय नआएर पुस्तकालय वाचनालय मात्र आइदियो खण्डमा यो ओडालाई सम्झिनुपर्छ भनेर मैले पढाएको थिएँ है। स्थानीय भनेर आएन, तर पुस्तकालय वाचनालय भनेको अवस्थामा आयो भने ओडा होइन, त्यो सँगसँगै जोडेर अरू पनि दिन्छ। तर चाहिँ अब यहाँ स्थानीय भनेर उल्लेखित छ, यो स्थानीय भनेर उल्लेखित भएको खण्डमा हाम्रो के हुने भयो त, यो चाहिँ परेन, यो चाहिँ ओडामा परेन, अरू चाहिँ ओडामा परे तर यो चाहिँ परेन है। ल यो सिद्धो कतिवटा मिलाउनु भयो? पाँचवटामा कतिवटा मिलाउनु भयो? ल पाँचवटा मिल्यो सर भन्नु ल ठिक छ, पाँचवटा मिल्यो सर भन्नु ठिक छ, मिल्यो सर सबै मिल्यो सर भन्नु, 3टा 4वटा अल भन्नु ल गुड। अब हामी आइक्यूमा जानेछौँ। आइक्यूमा गाह्रो लाग्यो भन्नुभएको थियो साथीहरूले, ल आइक्यूको प्रश्न कस्ता रहेछ नि त। क्वेसन नम्बर 46, तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक बाँकी अन्तर सम्बन्धित छन्, समान नमिल्ने शब्द पहिचान गर्नुहोस्। एउटा चाहिँ नमिल्ने छ भनेको चाहिँ एउटा अप्सनमा चाहिँ एउटा होइन एउटा लिङ्क गरेर अथवा एउटा लोजिक लिएर राखेको प्रश्न हो होइन। यो एउटा श्रेणी तिनीहरूबाट पनि आएको प्रश्न होइन है, यस्तो प्रश्न श्रेणी तिनीहरूबाट भन्दा पनि यसो बुझ्नुहोस्, त्यहाँबाट पनि हुनसक्छ, तर त्यसको सिस्टम ठ्याक्कै यहाँ मिलिरहेको छैन होइन। कहिलेकाहीँ यो यसपछि यो यसपछि कति कति डिफ्रेन्स छ होइन, त्यही अनुसारले अर्को आउँछ कि भन्ने किसिमको पनि हुन्छ, तर यिनीहरूको कुनै रिलेसन नै छैन होइन। बी र जेमा कति हुन्छ, 6 5 6 7 को फरक हुन्छ, यसमा फरक हुन्छ होइन, त्यस्तो फरकै छैन। अब त्यस्तो फरक छैन भने हामीले अल्फाबेटमा एउटा भोवेल साउन्ड र कन्सोनेन्ट साउन्ड पनि हेर्नुपर्छ होइन, भोवेल र कन्सोनेन्ट साउन्ड पनि हेर्नुपर्छ हो, भोवेल र कन्सोनेन्ट साउन्ड पनि हेर्नुपर्छ। यिनीहरूमा हेर्नुहोस् त, यी पनि कन्सोनेन्ट हुन्, यी पनि कन्सोनेन्ट, तर यसमा एउटा भोवेल छ, दुईटा छ भोवेल, यसमा भोवेल साउन्ड छ नि दुईटा होइन, अरूमा छैन हो। बुझ्नुभयो कि भएन? भोवेल साउन्डहरूको पनि हेर्नु होला, कहिलेकाहीँ कतिवटा डिजिट छ भनेर काउन्ट पनि हुन्छ, फरक फरक हुन्छ, तर सामान्य किसिमको देखेको हुन्छ है। यसमा भोवेल साउन्डहरू ओ ई I O U O E पनि छ, तर माथि अरूमा चाहिँ कुनैमा पनि छैन, ठिक छ। त्यसरी OLTA चाहिँ यसको सही अप्सनमा। ल क्वेसन नम्बर 47, यो प्रश्न चाहिँ तपाईँले बुझ्नुभयो होला है। के छ, कुनै कोड भाषामा क्लाउडलाई DUOLC लेखिन्छ भने स्कुललाई के लेखिन्छ भनेको छ। अब यो त सजिलो छ होइन, रिभर्स छ कि हैन। अब कसरी जिगज्याग गरेको छ कि हाफ हाफ गरेर रिभर्स गरेको छ कि कस्तो गरेको छ यसो हेर्नुपर्छ। क्लाउडलाई ठ्याक्कै उल्टो गर्यो हैन, यसो रिभर्स लेखिदियो, DUOLC भनेर लेखिदियो। अब यसलाई भने ठ्याक्कै रिभर्स होला, LOOLCS भनेर चाहिँ कुन छ त क रहेछ है। ठ्याक्क उल्टो भनेको चाहिँ यसको क सही अप्सन। Question number 48। अब यो नम्बर सिरिजबाट एउटा प्रश्न लगभग हामीलाई कम्पलसरी सोधिरहने हो। ल एउटा मिलाउनुहोस्, नम्बर सिरिज अथवा मेट्रिक्सबाट एउटा प्रश्न हामीलाई सोध्छ नम्बर मेट्रिक्सबाट। क्वेसन नम्बर 48 को आन्सर मिलाउनुहोस्। ल यसो हेर्नुहोस् त, प्रश्नहरू यो दिएको अङ्कहरू चाहिँ कस्तो छ त? नम्बर सिरिजमा यहाँ दिएका कस्ता अङ्कहरू छन्? स्क्वायर नम्बरहरू छ हैन, स्क्वायर नम्बरहरू छ। तर स्क्वायर नम्बरहरू कस्तो दियो भने बिजोड सङ्ख्याहरूको स्क्वायर नम्बर दियो क्या, स्क्वायर नम्बरहरू छन् नि हैन, र बिजोड सङ्ख्याहरूको स्क्वायर नम्बर दियो। 1 को स्क्वायर 1, अनि 2 को नदिएर 3 को दियो हैन, 3 को स्क्वायर, अनि 5 को स्क्वायर हो। हेरिहाल्ने, यसो हेर्दाखेरि हामी बुझिहाल्छौँ कस्ता नम्बर छन् के छन् भनेर लगभग हामी एनालाइसिस गरिहाल्छौँ। अब यो 7 को, अब 9 को, अब पालो कसको ल भन्नुहोस् त? 9 पछिको बिजोड सङ्ख्या भनेको चाहिँ कुन हो त? 11 हो नि हैन। 11 को स्क्वायर नम्बर भनेको कति त भन्दा 121। ठिक छ, बुझ्नुभयो? 11 को स्क्वायर हेर्नुहोस् त, 1 स्क्वायर, 3 को स्क्वायर, 5 को स्क्वायर, 7 को स्क्वायर, 9 को स्क्वायर, 9 को स्क्वायर 9 9 81 भयो होइन, 49 25 9 1 गर्दा 11 को स्क्वायर 9 11 11 जा 121, सही अप्सन 121 है। ल बुझ्यो सर भन्नुभयो, ल ठिक छ। नेक्स्ट प्रश्न हेरौँ है त। लास्ट दुईटा प्रश्न छ। यो प्रश्न सोधिसकेको प्रश्न पनि हो, यस्तो प्रश्न अझै पनि सोध्न सक्छ, यस्तै प्रश्न दुईचोटि सोधिसकेको छ। यो एउटा शब्द दिएको छ, यसलाई अस्तव्यस्त अथवा नमिलेको शब्द हो हैन। यो अक्षरहरू चाहिँ जिगज्याग भएको छ हैन। यहाँ एउटा शब्द छ, यो शब्दका लेटरहरू चाहिँ मिलेको छैन। यदि यसलाई व्यवस्थित गरेर ठ्याक्कै अर्थपूर्ण बनाउने हो भने तलका मध्ये कुन समूहसँग मिल्छ भनेर भनेको छ। एनिमल समूहसँग मिल्छ कि फ्लावरसँग मिल्छ कि बर्डसँग मिल्छ कि भेजिटेबलसँग मिल्छ? यस्तो प्रश्न अस्ति पनि सोधिसकेको छ हैन, यस्तो किसिमको। यो पहिला 2080 सालमा पनि कति 79मा कति पनि सोधेको प्रश्न हो। ल यो प्रश्न सजिलो छ, यसको सही अप्सन बर्ड है। अब यसलाई मिलाउने हो भने प्यारोट बन्छ हैन, यसलाई मिलाउने हो भने प्यारोट बन्छ। त्यो प्यारोट चाहिँ कुनमा समूहमा पर्छ त? बर्ड समूहमा पर्छ, चरा। ठिक छ। ल क्वेसन नम्बर लास्ट, क्वेसन नम्बर लास्टको प्रश्न राम्रोसँग बुझ्नु होला। यो प्रश्नको आन्सर के छ? एउटा कक्षामा 40% केटी थिए, बाँकी चाहिँ 120 जना केटाहरू थिए भने जम्मा विद्यार्थी सङ्ख्या कति थियो होला नि भन्ने छ। 40% चाहिँ केटी, 120 जना चाहिँ केटाहरू भने विद्यार्थी कति होलान् भन्ने छ। ल यो सजिलो छ। 40 जना केटी छन् भने 100% त जम्मा हाम्रो कति हुन्छ? 100% हुन्छ हैन। प्रतिशत हाम्रो कति हुन्छ? जसम्म 100% हुन्छ हो। एउटा कक्षामा कतिजना विद्यार्थी छन् भन्यो भने हामी 100% छन् भन्न मिल्छ हैन। केटा कति केटी कति, केटी कति रहेछन् त भन्दा 40% रहेछन्। 40% केटी छन् भने अब केटा कति रह्यो त? 60% रह्यो हैन, 60% रह्यो। अनि यो 60% भनेको नै कति रहेछ? 120 रहेछ हो। 60% भनेको नै कति रहेछ? 120 रहेछ भनेको अवस्थामा यस्तो गर्नुहोस् है त, उल्टो भयो साथीहरू, उल्टो। अब यहाँनिर जम्मा हामीले निकाल्नु पर्ने भनेको जम्मा हो, जम्मा विद्यार्थी सङ्ख्या हो। अब जम्मा विद्यार्थी सङ्ख्याको 60% गर्ने होइन, जम्मा विद्यार्थी सङ्ख्याको 60% भनेको नै के हो त? जम्मा विद्यार्थी सङ्ख्याको 60% भनेको नै कति हो त? 120 जना हो होइन। अब प्रतिशत निकाल्नु त हामीलाई आउँछ सामान्यतया होइन। जम्मा विद्यार्थी भनेको थाहा छैन, जम्मा विद्यार्थी भनेको एक्स, एक्सको 60% भनेपछि 60 ओपन 100 इक्वल टु 120 हुन्छ।
ल अब गुणा गर्नुहोस्, यो भाग गर्नुहोस्, यो 0 यो 0 काट्यो, 6 दुना 12 भयो, ठिक छ। अब एक्स इक्वल टु कति भयो त? 100 दुना 200 भयो, 100 दुना 200, यो दुईटा गुणन गरिदिनु है त। 200 जना, C is correct answer है त। ल भन्नुहोस्, अब हाम्रो समग्रमा कतिवटा प्रश्न मिलाउनु भयो? समग्रमा कतिवटा प्रश्न मिलाउनु भयो? आइक्यू गाह्रो थियो त? थिएन जस्तो लाग्यो है। समग्रमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? समग्रमा कतिवटा प्रश्न? 35 मिल्यो सर भन्नुभयो, 37 मिल्यो भन्नुभयो, ल ठिक छ। 32वटा मिल्यो सर भन्नुभयो, 40 मिल्यो भन्नुभयो, ठिक छ, धेरै राम्रो। र हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीले कति मिलाउनु भयो त? आइक्यूको दुईटा बिग्रियो सर भन्नुभयो, ल 42वटा मिल्यो भन्नुभयो, ठिक छ, एकदमै राम्रो। 19वटा, 34वटा, 42वटा, भेरी गुड। ल आजको प्रश्न उत्तर चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? आजको प्रश्न उत्तर चाहिँ के, प्रश्नहरू चाहिँ कस्तो लाग्यो? यो नमुना सेट चाहिँ कस्तो लाग्यो? ठिक ठिकै हो कि गाह्रो हो कि होइन? यति आइदिए त पास हुन्थे जस्तो लाग्छ कि होइन? यतिको लगभग ठिकै हो जस्तो लाग्छ है। योभन्दा हार्ड पनि आउँदैन होला प्रश्नहरू, यस्तै यस्तै खालको प्रश्न आउँछ। आइसिटी बिग्रियो भन्नुभयो, किन बिगार्ने त नि आइसिटी? ल आज हामीले मोडल सेट 18 गऱ्यौँ र मोडल सेट 18 का योभन्दा अगाडिका सम्पूर्ण मोडल सेटहरू मजाले प्र्याक्टिस गर्नुहोस् है। योभन्दा अगाडिका जति छन् मोडल सेटहरू सबै प्र्याक्टिस गर्न सक्नुहुन्छ मजाले, फटाफट जति पनि प्र्याक्टिस गर्न मिल्छ, सबै सिस्टममा छ। तपाईँले प्र्याक्टिस गर्ने नगर्ने कुरा तपाईँको काम हो है। अब प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नु होला। सबै यो मोडल सिस्टममा छन्, यो शिक्षा खण्ड अन्तर्गत चाहिँ राखिदिएका छौँ, मजाले प्र्याक्टिस गर्नुहोस्। भर्खरै जोडिनुभएका नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँले यी सबै मोडल सेटहरू यो खण्डमा पाउनुहुन्छ। शिक्षा खण्डमा जोडिनु भएको छैन भने म्यासेज गर्नुहोस्, तपाईँलाई यो सिस्टममा हामी जोड्छौँ र सबै सिस्टममा यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ। यो मोडल सेटमा क्लिक गर्ने, इक्जाम दिने, फेरि एकचोटि इक्जाम दिनुहोस् होइन, भोलि बिहान फेरि दिनुहोस्, कति आउँदो रहेछ प्र्याक्टिस गर्नुहोस्, आफै चेक गर्नुहोस्, एन्सरहरू आफै चेक गर्न सकिन्छ, क्वेसनहरू आफै चेक गर्न सकिने, एन्सर हेर्न मिल्ने, सबै कुराहरू गर्न मिल्छ। अब के को रिजल्ट राख्ने हो त नि? अब रिजल्ट आफै हेरिसक्नुभयो होइन, बाहिर मान्छेलाई ए भनेर के देखाउने भन्ने हो कि है? होइन सर राख्नै पर्छ भनेपछि राखिदिउँला केही।